आज चाहिँ हाम्रो पशुपतिको यात्रा अनि हामी यहाँ चाहिँ बागेश्वरीमा झरिसकेको छौँ। त्यसपछि यता बाटो लागेको पुरै अब पशुपतिको देख्न सक्नुहुन्छ। यस्तो छ, हामी चाहिँ धेरैजना आएको छौँ। म सबैजनालाई पालै पालो देखाउँछु। यी केटाकेटीहरू पछाडि, हाम्रो माइली दिदी यता होइसिन्छ। यस्तै देखिएको छैन, केही देखिएको छैन। अनि यहाँ हाम्रो दिदी दिदी हुनुहुन्छ। अनि पछाडि हाम्रो साइली दिदी कता हो? मैले देखेँ, ए यता होइसिँदो रहेछ। अब हामी उहाँ गएपछि पशुपतिको मन्दिरको देखाउँछौँ। अनि निमा बहिनी के छ खबर? के पैसा लिँदा म झुक्किहाल्नु पऱ्यो बहिनी। अनि निमा बहिनी हजुरलाई चाहिँ कस्तो लागिरहेछ त आज पशुपति आउँदाखेरि? अनि मलाई चाहिँ धेरै पछि पशुपति आएर धेरै खुसी लागिरहेछ। अब म चाहिँ 2 वर्षपछि नै पशुपति आएँ कि क्या हो, जस्तो फिल भइरहेछ।
म त मेरो वैशाखमा आएको।
1.5 वर्ष चाहिँ मजाले भइसक्यो होइन। हाम्रो दिदीहरू त कति छिटो छिटो अगाडि गइसक्यो, हामी त हरायौँ। निमा छिटो कुद, अब हामी कुद्नुपर्ने भयो। अब चाहिँ हामी जुत्ता चप्पल राख्ने ठाउँमा जान्छौँ होइन, त्यसपछि पशुपतिभित्र छिर्छौँ। अनि यहाँनिर जुत्ता
साथी मामा, हजुरको साथी उता हेर्नु त, हजुरको
के भनिसिन्छ हौ मेरो छोरोले? मङ्की त छोरोको साथी होला नि,
होइन, आरुषको साथी
होइन होला हौ।
अरे दादा, हजुरको
केटाकेटीहरूले त हँसाउँछन् हौ, हँसाउँछन्। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। गइसक्छ त्यसले, मैले दिइसकेको छु। ओम जय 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 पशुपति। हजुर यसो, हजुर हजुर, किन गएसेको? ज्ञानी भएर आइसक्यो हौ। के दिनु? राम्रो छ नि, नहराउनु। सिद्धि विनायक नमो नमो नमः। ल अब हामी पशुपति ठ्याक्क मन्दिर अगाडि आइसक्यौँ। ल यहाँ हेर्न सक्नुहुन्छ लाइनहरू। जय पशुपतिनाथ कि जय। अब लाइन देख्न सक्नुहुन्छ, लाइन कति छ भनेर। हामी चाहिँ बिचबाटै छिर्ने आज, केटाकेटीहरू लिएर आउँछौँ, लाइन बस्नु अलिक गाह्रो हुन्छ। अब हामी छिर्दैछौँ।
ममलाई देऊ अनि दादाहरूको हातमा हौ।
खोइ बनाएर आइरह।